रियाजी, के छ तपाईँ खबर?
अँ।
अनि तपाईँलाई फेरि पनि इन्द्रेणीमा हार्दिक स्वागत छ है।
त्यति बानी खराब छ क्या दिदीबहिनीको।
धन्यवाद सर।
तपाईँ धरधरी रुनु भएको थियो कि हिजो अस्ति म नआएको दिन पारेर रुनु भएछ।
आज नि रोइदिनु पर्यो। अब गीत गाइरुन त सक्दैन सर म।
अनि मलाई यस्तो चिन्ता भयो नि तपाईँको, थाहा छ?
त्यो नाटक गरेर रोएपछि गीत गाइरुने हो, त्यो वास्तविक रोया भएर त्यो दिन अब रुन सक्दैन म।
हो, तर तपाईँ छ नि, तपाईँ म इन्द्रेणीमा नआएको दिन आएर रुनु भएछ क्या, होइन?
आँसु सुइगयो
आमामामा, कति ह्यान्डसम!
तपाईँको पीडा देख्दा साँच्चै म भावुक पनि भएको थिएँ।
आमामामा, ह्यान्डसम आउनु भएको छ यार।
ठट्टाको कुरा ठट्टै हुन्छ, साँच्चीको कुरा साँच्ची नै हुन्छ, होइन? तपाईँ वास्तवमा धेरै अप्ठ्यारो परिस्थितिमा पनि हुनु रहेछ।
है, साँच्ची देखाउनु भएछ यार।
इन्टरभ्यूहरू पनि मैले हेरेको थिएँ।
मेरो तर्फबाट म
होइन कि यस्तो गरेर साँच्ची देखाएको।
अनि कस्तो छ अहिले जिन्दगी, कसरी चल्दैछ ल भन्नुहोस् त?
चल्दा घिसारिरहेको छु,
घिसारिरहनु भएको छ। अनि अरू गीत सङ्गीतको यात्राहरू कहाँसम्म बढाउँदै हुनुहुन्छ?
घिस्रिँदैछ, सबै चल्दैछ।
तपाईँ पोडकास्टबाटै बाहिर आउनुभयो नि है? पोडकास्टले तपाईँलाई स्वाट्टै माथि ल्याइदियो, होइन?
मलाई त वात्तै
पोडकास्ट त एउटा देखा मात्रै हो, मेहनत त मेरो 10 वर्षदेखि छ नि त।
10 वर्षदेखि हुनुहुन्छ है।
चेपाङ हो। सबैजनाले जोडी आज आएछ हजुर भेट्नलाई।
अनि अरू के छ भन्नु त अहिले? ठिक छ।
यिनी साँच्चै वास्तवमै राम्री छन् है।
तपाईँ पर्दामा नआएरै भित्रभित्रै धेरै सङ्घर्ष गरेको हुँदो रहेछ।
हो,
अनि के के गर्नुभयो आजसम्म तपाईँले त्यस्तो?
के गर्नु अब,
बिहा गर्नु त भएको छैन है?
बिहा त गरेर पनि छुटिसक्यो, पछि त गरे
पछि बिहा त गर्नु गर्नु भएको छैन? अब गर्ने सोच छ कि छैन? कसम
के सोधे क्या प्रश्न पनि
होइन कि बिहा सोध्न त पाइयो के अरे होइन?
नगर्ने। अब बिहा किन गर्ने, एकचोटि पाँच दुःख पाइयो।
सबैले कहाँ दुःख दिन्छ नि त नि।
अनि अब बिहा गर्नुहुन्न?
त मलाई कस्तो लाग्छ,
भर्खरकै हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ।
हजुर मेरो इन्टरभ्यू लिनुभयो?
अनि अब त्यत्तिकै समय त व्यतीत नहोला नि त।
भर्खर 35 वर्ष लाग्नु हो भर्खर।
अनि त्यसो भए हो का, यत्तिकै समय त व्यतीत नहोला,
हजुर म एक्लै ठिक छु।
एक्लै ठिक हुन्छ।
यिनले फेरि के अरे जाँगर नमान्दा पनि बोल्छिन् कि यो पोछ, यो यहाँ लागिआउँछ।
के लाग्यो?
तपाईँको घर चाहिँ रुकुम भन्नुभयो?
हजुर
रुकुम भन्नुभयो घर?
रुकुम हो, अब कहाँ हुने हो थाहा छैन क्या होइन, अब त कहाँ हुने हो थाहा छैन।
हो,
मन बिग्रिया यस्तै त हो नि,
कोही रहेछन् भने यता फेरि बिना कामै घरबार बिग्रेला, त्यो नचाहिने कुरा नगरौँ दोस्त।
किन घरबार बिग्रिएला र होइन?
घरबार पिएनजीको बिग्रिन्छ।
बिग्रिन्न अनि म ढुक्क छु त। रियासँग एकछिन गफ गर्ने भनेको थिएँ यार, तपाईँले फेरि क्यामेरा ठड्याउनु भयो।